यथार्थ न्युजमा तपाईहरुलाई स्वागत। म अहिले यो नयाँ दिल्लीको राजीव चोक भन्ने ठाउँमा छु। राजीव चोकमा म चाहिँ मेट्रो रेलको लागि प्रतीक्षामा बसिरहेको छु। म यहाँबाट सिधै जानेछु चाँदनी चोक। चाँदनी चोक गइसकेपछि त्यहाँको फुटपाथ मेन ठाउँ हो यो दिल्लीको चाँदनी चोक भनेपछि। बालेन शाहले चाहिँ न्यु रोडमा फुटपाथ बढाउँदा भयङ्कर विवाद भइरहेको अवस्था अथवा राजनीतिक दलका नेताहरूले बालेन शाहको न्यु रोडमा फुटपाथ बढाउने कुरालाई भयङ्कर विवाद गरेको अवस्था थियो भने म त्योसँग कम्पेयर गरेर यता चाँदनी चोकदेखि अथवा लाल किल्लासम्म, लाल किल्लादेखि चाँदनी चोकसम्म चाहिँ फुटपाथको अवस्था के छ, कसरी फुटपाथ बनाएको छ र कत्रो छ फुटपाथ भन्ने विषयमा म तपाईहरुलाई जानकारी गराउनेछु। हामी राजीव चोकबाट चाँदनी चोक पुगिसकेका छौँ। चाँदनी चोकको मेट्रो ट्रेन स्टेसनबाट म अब बाहिर मार्केटमा जाँदैछु। लाल किल्लाको अगाडिपट्टि गएर लाल किल्लाबाट चाँदनी चोकसम्मको चाहिँ फुटपाथको विषयमा हामी जानकारी गराउनेछौँ।
लाल किल्लाको अगाडिपट्टिबाट म अब यो रोड देखाउँदैछु, रोड र फुटपाथ देखाउँदैछु। किन भन्दाखेरि यो रोड र फुटपाथ बालेन शाहले चाहिँ बनाउन खोजेको फुटपाथसँग म दाँजेर तपाईँहरूलाई कम्पेयर गरेर देखाउनेछु। यता हेर्न सक्नुहुन्छ तपाईँले, यो लाल किल्ला ठ्याक्कै अगाडिपट्टिको चाहिँ रोड, यो सिधै तपाईँको चाहिँ चाँदनी चोक जाने रोड हो। यो रोडमा चाहिँ यो सबै फुटपाथ हो। ल हेर्नुहोस् है, यो सबै फुटपाथ हो, यो पनि फुटपाथ हो, यतापट्टि यो माथि पनि फुटपाथ छ होइन। अनि यो यतापट्टिको यो सानो चाहिँ रोड बनाएको छ क्या, यो रोड सानो राखेको छ है। किन भन्दाखेरि यहाँ मान्छेहरू एक दिनमा लगभग बालेन शाहले त न्यु रोडमा 1 लाख मान्छेको फलो हुन्छ भन्नुभएको थियो भने यता चाहिँ लगभग तपाईँको चाहिँ यसो बुझ्दाखेरि दिनमा चाहिँ करोडौँ मान्छेको चाहिँ फ्लो हुन्छ। यहाँ तपाईँको कोही हिँडिरहेको हुन्छन्, जस्तो यो रिक्सालाई चाहिँ यता अलाउड छ है, रिक्सालाई अलाउड छ। यो बाटो यता पनि यो फुटपाथ हो, यता माथि त्यो पनि फुटपाथ हो। अनि यो बिचको सानो चाहिँ रोड, यो बिचको सानो रोडमा चाहिँ गाडीहरू आउँछ, यताउता जान्छ होइन। यो सबै फुटपाथ हो, यो फुटपाथ हो सबै। तपाईँहरू हेर्नुहोस्, यो यसरी चाहिँ मान्छे बालेनले चाहिँ कति सोचेर बनाएको रहेछ भन्ने कुरा मैले यहाँ आएर चाहिँ फेरि त्यो फिलिङ गरेँ क्या। यो यत्रो मान्छेहरू यत्रो फुटपाथ बनाउँदा पनि मान्छे अझ बाटो अझै कम छ क्या, कम भइरहेछ क्या बाटो चाहिँ। ल यो फुटपाथमा यत्रो फुटपाथ छ होइन, यत्रो मान्छेहरू अझै हेर्नुहोस् त, यो जाम छ क्या मान्छेको, एकदमै जाम छ क्या। ल हेर्नुहोस्, यसरी फुटपाथ बनाएको छ, अझ पनि कम भइरहेछ क्या मान्छेलाई हिँड्नलाई। यत्रो फुटपाथ छ, 3-3 लेन छ फुटपाथ मात्र। बालेन्द्र शाहले फुटपाथ बढाउँदाखेरि भयङ्कर ठुलो विवाद भएको थियो, तपाईँहरूलाई थाहा नै छ। न्यु रोडमा चाहिँ केही समय अगाडि बालेन्द्र शाहले फुटपाथ बढाउँछु भन्दाखेरि भयङ्कर कुरा। तर यहाँ हेर्नुहोस् त, यो यत्रो ठुलो फुटपाथ छ है यहाँ। यो फुटपाथमा अझै मान्छेलाई हिँड्न पुगेको छैन क्या, यस्तो चाहिँ क्राउडेड छ यो इलाका। मान्छेहरूले अझै हिँड्नको लागि ठाउँ पुगिरहेको छैन। रोड यो ल हेर्नुहोस्, यो छ रोड, यसमा पनि यो रोडमा पनि गाडीहरू not allowed होइन, यसमा गाडीहरू अलाउड छैन। यसमा चाहिँ केवल रिक्साहरू मात्र अलाउड छ। केही यहाँ पुलिसहरूका गाडीहरू अथवा कसैका गाडीहरू आउने कुरा एउटा भयो, तर यसमा मान्छे हिँड्न र के अरे रिक्साहरू बाहेक अरू अलाउड छैन। र पनि अझ ठाउँ पुगिरहेको छैन, यत्रो फुटपाथ छ है। लाल किल्लाको ठ्याक्कै अगाडिपट्टिबाट हुँदै म चाँदनी चोकतिर जाँदैछु। यो तपाईँ फुटपाथ हो। यो फुटपाथमा यसरी चाहिँ बालेनको कुरा चाहिँ एउटा कुरा हो, एउटा कुरा चाहिँ बालेन्द्र शाहको उपजी चाहिँ एउटा कुरा छ। यसरी चाहिँ फुटपाथमा साना व्यापारीहरूले चाहिँ व्यापारहरू गरिरहेको पनि देखिन्छ होइन। अनि आनन्द छ यहाँ तपाईँको फुटपाथमा व्यापार गरिरहेको छ मजाले मान्छेहरू फ्रिङ्कली हिँड्न त पाइरहेको छैनन्। तर यो जो मैले फुटपाथको चौडा बनाउने कुराको कुरा जोड्दैछु, मैले यो फुटपाथ चौडा बनाउनु आवश्यक रहेछ भन्ने कुरा यहाँबाट सिक्न सकिन्छ है। यसरी लाल किल्लाको अगाडिपट्टिबाट म चाँदनी चोकतिर जाँदैछु। यो फुटपाथको बाटो यति चौडा छ, यसरी रिक्सा र तपाईँको चाहिँ मान्छेहरू मात्रै हिँडिरहेका तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हामी केही समय पछि यहाँ रिक्सावालाहरूसँग पनि हामी यता कुरा गर्न सक्छौँ। मैले प्रयास गरेँ तर एक दुईजना रिक्सावालाहरूले बोल्न मानेनन् है। ल यस्तो चौडा बाटो छ क्या, यसरी चाहिँ हुँदा पनि मान्छे अझै अप्ठ्यारो भइरहेको अवस्था छ।